बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनाले 2 वर्षपछि बुधबार भर्चुअल माध्यमबाट जनतालाई सम्बोधन गर्दै बंगलादेश छाड्ने कदम आफ्नो इच्छा नभई बाध्यता भएको बताएकी छन्। 25 मिनट लामो बन्द क्यामेरा अगाडि गरिएको भाषणमा पूर्व प्रधानमन्त्री हसिनाले प्रदर्शनकारीहरूले प्रधानमन्त्री निवास घेरेर असहज अवस्था सिर्जना भएपछि आफ्नो पैतृक गाउँ टुङ्गीपारा जाने तयारी गरेको भए पनि परिस्थितिले अर्को मोड लिएको र आफू भारत आउनु परेको बताएकी छन्। पूर्व प्रधानमन्त्री हसिनाले आगामी डिसेम्बरमा आफू बंगलादेश फर्कने योजना रहेको पनि दोहोर्याएकी छन्। मलाई त्यहाँ मार्न पनि सक्छन् वा जेलमा हाल्न पनि सक्छन्, तर म आफ्नो देश फर्कन प्रतिबद्ध छु, उनले भनेकी छन्। उनले आफूलाई हटाउन बंगलादेशमा भएको विद्यार्थी आन्दोलन हिंसा मिश्रित भएको भन्दै हिंसाबाट मुलुकको प्रगति हुन नसक्ने र विद्यार्थीको आन्दोलन हिंसात्मक हुन नहुने बताइन्। निर्वासित भएसँगै शेख हसिना अगस्त 2024 देखि भारतमा बस्दै आएकी छिन्। विद्यार्थी आन्दोलनपछि सरकार ढल्यो र उनले ढाका छोड्नु परेको थियो। हसिनाको भाषणपछि बंगलादेश सरकारले एक विज्ञप्ति जारी गर्दै आक्रोश व्यक्त गरेको छ। बंगलादेशले नरसंहारको दोषी शेख हसिनालाई दिल्लीमा मिडियासँग कुराकानी गर्न अनुमति दिएको भन्दै भारतसँग आक्रोश पोखेको छ। रुसले युक्रेनका ब्ल्याक सागर क्षेत्रमा रहेका बन्दरगाहहरूमा आक्रमण तीव्र बनाएको छ। ओडेसा लगायतका मुख्य बन्दरगाहमा लगातार मिसाइल र ड्रोन प्रहार भइरहेका छन्। यी आक्रमणमा परेर बन्दरगाहमा कार्यरत कामदार र चालकहरू मारिएका छन्। जुलाई महिनामा मात्र रुसले नागरिक जहाज र बन्दरगाहमा दर्जनौं पटक आक्रमण गरेको छ। जुलाई 19मा एउटा टर्किस मालवाहक जहाजमा 3वटा रुसी मिसाइल लागेको थियो। उक्त आक्रमणमा 9 जना भारतीय र सिरियाली चालक दलका सदस्य तथा एकजना युक्रेनी पाइलटको मृत्यु भएको थियो। सो जहाज पछि समुद्रमा डुब्यो। अहिले ब्ल्याक सागर जलयात्रीका लागि संसारकै सबैभन्दा खतरनाक ठाउँ बनेको छ। आक्रमणका कारण ओडेसाका बन्दरगाहहरूमा जहाजहरूको आवत जावत लगभग ठप्प छ। धेरैजसो बन्दरगाह क्षेत्र अहिले खाली देखिन्छन्। संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा भएको खाद्यान्न सम्झौता रोकिएपछि रुसले नियमित रूपमा आक्रमण गर्न थालेको छ। दिनभरमा 15 घण्टाभन्दा बढी समय साइरन बज्छ, जसका कारण बन्दरगाहको काम पूर्ण रूपमा प्रभावित भइरहेको छ। यसले युक्रेनको खाद्यान्न निर्यातमा ठूलो असर पारेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले वासिङटनका युरोपेली नेटो सहयोगी राष्ट्रहरूसँग कमजोर सैन्य बल रहेको बताएका छन्। उनले नेभाडाको लास भेगास नजिकै आयोजित एउटा कार्यक्रममा बोल्दै यो कुरा भनेका हुन्। ट्रम्पका अनुसार पूर्व राष्ट्रपति जोन बाइडेनको प्रशासनले अमेरिकी सेनाको अवस्थालाई जोखिममा पारेको छ। उनले अघिल्लो प्रशासनले धेरै कुराहरू अरूलाई दिएको आरोप लगाए। ट्रम्पले उनीहरूले सबै कुरा दिएर धेरै कुरा गुमाएको बताए। 350 अर्ब डलर धेरै ठूलो रकम भएको उनको भनाइ छ। उनले उक्त रकम कुन काममा खर्च भयो भन्ने स्पष्ट पारेका छैनन्। तर उनले बाइडेन प्रशासनले युक्रेनलाई सो बराबरको हतियार हस्तान्तरण गरेको आरोप पटक पटक लगाउँदै आएका छन्। ट्रम्पले युरोपेली राष्ट्रहरूसँग प्रशस्त पैसा रहेको बताए। उनले आफूले सबै सामान बिक्री गर्ने र युरोपेलीहरू रकम तिर्न तयार रहेको दावी गरे। ट्रम्पले उनीहरूसँग राम्रो सैन्य बल नभएकाले उनीहरू धेरै समयदेखि हामीमाथि निर्भर रहेको भन्दै आफूले उनीहरूलाई त्यसो गर्न नपाउने बताए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प सवार मरिन वन सैन्य हेलिकप्टर वासिङटन माथिको उडानका क्रममा एउटा व्यावसायिक यात्रुवाहक विमानसँग अत्यन्त नजिक पुगेको घटनाले अमेरिकी अधिकारीहरूलाई सङ्कटमा पारिदिएको छ। व्हाइट हाउसले घटना एउटा संयोग मात्र भएको र राष्ट्रपति ट्रम्प जोखिममा नरहेको स्पष्ट पारेको छ। न्युयोर्क टाइम्सले घटनाबारे जानकारी भएका दुई स्रोतलाई उद्धृत गर्दै मंगलबार हवाई यातायात नियन्त्रण सङ्घको सञ्चारमा समस्या आएपछि मारिन वन र यात्रुवाहक विमान बीचको दूरी 1 माइलभन्दा कम भएको जनाएको थियो। अमेरिकाको राष्ट्रिय यातायात सुरक्षा बोर्ड NTSB ले अगस्त 4मा मरिन वन र वासिङटन राष्ट्रिय विमानस्थलबाट उडेको व्यावसायिक विमान बीच आवश्यक दूरी कायम नरहेको हुन सक्ने घटनाको अनुसन्धान भइरहेको जनाएको छ।
व्हाइट हाउसका प्रवक्ता कुश देसाईले मरिन वन विश्वकै उत्कृष्ट सैन्य चालकद्वारा सञ्चालन हुने हेलिकप्टर भएको उल्लेख गर्दै उडानका कुनै पनि चरणमा राष्ट्रपति ट्रम्पको सुरक्षामा खतरा नपरेको बताएका छन्। अमेरिकी उड्डयन नियामक संघीय उड्डयन प्रशासन एफएएले पनि हवाई यातायात नियन्त्रक दुवै उडानका चालकसँग निरन्तर सम्पर्कमा रहेको जनाएको छ। घटनाको विस्तृत समीक्षा जारी रहेको र आवश्यक देखिए सुधारात्मक कदम चालिने एफएएले जनाएको छ।